नमस्कार सबैजनामा, जय गोर्खा सबैलाई। आज विशेष आजको जुन चाहिँ मेरो लाइभ गर्नुको कारण रहेको छ तपाईँको 2021 सालको फेब्रुअरी 14 तारिकको दिन, भ्यालेन्टाइन्स डेको दिन जिटिएले जिटिए टेट भनेर एउटा परीक्षा राखिएको थियो है।
अनित थापाले मलाई फोन गर्नुभयो।
र यसको म तपाईँलाई सुरुवातदेखि नै भन्न चाहन्छु कि एउटा जिटिएले एउटा एप्लिकेसन गरेर एउटा नोटिफिकेसन छोडेको थियो 16/2/2016मा। यसमा चाहिँ तपाईँको applications are invited for the eligible candidates those who fulfil the NCTE norms from the whole GTA areas under the post of primary teachers under District School Board GTA Darjeeling भनेर यो तपाईँको एप्लिकेसन इन्भाइट गरेको थियो। यसमा मुख्य कुरा के छ भन्दाखेरि यसमा चाहिँ तपाईँको रुल्सलाई एउटा फ्रेम गरेको छ कि those who fulfil the NCTE norms भनेर यो प्रिभियस तपाईँको नोटिफिकेसन जारी गरेको थियो 2016 सालमा, तर यसको कुनै इक्जामहरू राखिएन। त्यस पश्चात फेरि आएर तपाईँको 2021 सालमा जिटिएले एउटा एप्लिकेसन जारी गरियो, District School Board, Old Secretariat Building, Eric Benjamin Road, Gorkhaland Territorial Administration, dated 28 जनवरी 2021मा memo number 1438/1A-7/DSB/GTA DJ गरेर नोटिफिकेसन गरेको थियो। र यसमा भनेको थियो, with reference to our earlier notification in respect to the GTA TET class 1 to 4 vide memo number 7331A/13 dated 25/2/2019, this is to notify that all concerned at that online applications are hereby invited from the eligible candidates as per the norms of NCTE residing within the GTA areas भनेको थियो। अनि यसमा तपाईँको क्वालिफिकेसन्सहरू यहाँनिर डाइरेक्ट गरेको थियो। No person shall be deemed eligible as applicant under unless he is citizen of India यो residing within GTA। त्यहाँबाट the applicant shall possess the minimum educational qualification and professional qualification as prescribed by the National Council for Teacher Education vide memo number 23 August 2010। त्यहाँबाट फेरि तपाईँको यो reserve category SC, ST, OBC, ex serviceman, PH allowed relaxation as per government norms, यो रोस्टर उनीहरूले बताएको छ। Reservations will be maintain as per reservation rules frame by the competent authority भनेर यो तपाईँको एउटा वेबसाइट dsbgta.org गरेर होइन, by clicking on application for GTA TET 2021 भनेर यो तपाईँको वेबसाइट पनि खोलेको थियो, तर अहिले यो वेबसाइट एभाइलेबल छैन। अनि यस्तो प्रकारले यिनीहरूले एडभर्टिजमेन्ट गरेर तपाईँको फर्म फिलअप गरायो। त्यहाँदेखि अन्त यिनीहरूले त फर्म फिलअप गराउने त तपाईँको एउटा वेबसाइट हुन्छ होइन, तर यिनीहरूले जग्गा जग्गा सर्कल अफिसतिर पनि मनपरी गरेर फर्म वितरण गरेको थियो। र मैले त्यति नै बेला आवाज उठाएको थिएँ कि यिनीहरूले जुन चाहिँ एनसिटी नर्म्समा चाहिँ यो एप्लिकेसन फर्म गर्नुपर्छ भनेर, तर यो जुन चाहिँ तपाईँको आरटी एक्ट 2009 अनुसार होइन र एनसिटी नर्म्सको 23 अगस्त 2010 र 29 जुलाई 2011को जुन चाहिँ यो नोटिफिकेसन छ, यो नोटिफिकेसन अनुसार चाहिँ एलिजिबिलिटी क्राइटेरिया त तपाईँको DElEd with 50% HS class 12मा हो र फर्स्ट ल्याङ्ग्वेज तपाईँको इङ्ग्लिस हुनु, ए सरी, नेपाली हुनुपर्छ होइन, फर्स्ट ल्याङ्ग्वेज नेपाली हुनुपर्छ, एचएसमा 50% एलङ विथ डिएलएड त तपाईँको म्यान्डेटरी गरेको छ एनसिटीले। किनभने राइट टु एजुकेसन एक्ट अनुसार नानीले क्वालिटी एजुकेसन पाउनु जुन उसको फन्डामेन्टल राइट हो, मौलिक अधिकार हो, त्यसरी नै उसले एउटा ट्रेन्ड टिचर पाउनु पनि उसको मौलिक अधिकार हो। तर जिटिएमा तपाईँको के छ भन्दाखेरि यहाँनिर यस्तो डरलाग्दो पोलिटिकल हेजिमोनी छ होइन, यति साह्रो अब भाइ भतिजावाद, परिवारवाद होइन, मनपरी थियो, छ, थियो होइन त्यो समयमा। अनि यिनीहरूले जिटिए टेट गरायो। जिटिए टेट गराउनुको तपाईँको मूल उद्देश्य के छ, के थियो भन्दाखेरि दुईटा उद्देश्य थियो। एउटा के थियो भन्दाखेरि जुन चाहिँ हामीले हाम्रो सङ्गठन Gorkha Unemployed Primary Trained Teachers Welfare अर्गनाइजेसनको थ्रुबाट हामीले चाहिँ मामला दर्ता गरेको थियौँ उच्च न्यायालयमा। र उच्च न्यायालयमा चाहिँ यिनीहरूले चाहिँ आफूलाई सफा क्लिन देखाउनुको लागि चाहिँ यिनीहरूले चाहिँ बाई रुल्स हामी चाहिँ जिटिए टेट गराउँदैछु भनेर त्यो देखाउनुको लागि हो। र हाम्रो सङ्गठनमा रहेको कतिपय मेम्बर्सहरूलाई चाहिँ यिनीहरूले चाहिँ सेबोटाइज गर्नु, होइन, यो तिमीहरूको सङ्गठनबाट त्यो जुन चाहिँ केस गरेको छ त्यो विथड्र गर्नुपर्छ भनेर धेरैजना साथीहरूले गोजोमोमो 2, त्यति बेला गोजोमोमो 2, GTA 2, अहिले जुन चाहिँ को फिलहालको तान्त्रिक मोर्चा छ बीजीपीएम पार्टी होइन, यो पार्टीमा जोइन गरेर झन्डा पनि थापेका छन् कालिम्पोङका धेरैजना साथीहरूले। र उनीहरूले छिरिङ दाहालकोमा गएर धेरै प्रकारको यहाँनिर सङ्गठन विरोधी कार्यहरू गरेर उनीहरूले होइन छिरिङ दाहालकोमा गएर मेरो विरुद्ध होइन, छिरिङ दाहालले त्यति बेला त तिमीहरूको सङ्गठनको प्रेसिडेन्ट चेन्ज गर भनेर सुधन गुरुङलाई प्रेसिडेन्टको सिटबाट हटाउनुपर्छ भनेर यिनीहरूले धेरै षड्यन्त्र गरेको थियो होइन। तर मलाई त्यति बेला यति साह्रो अचम्म लाग्यो, जब आफ्नोमा डिएलएडको एउटा सर्टिफिकेट छ होइन, किन पार्टीको झन्डा पक्रिनु होइन। मैले त्यो साथीहरूलाई है मैले सुझाव पनि दिएको थिएँ, यसरी पार्टीको झन्डा पक्रेर हुँदैन, हामीले सिस्टमकै थ्रुबाट गर्नुपर्छ। भोलिको दिनमा यदि हामीले नै 121 जस्तै त्यसरी इलिगल प्रकारले हामीले नियुक्ति प्राप्त गर्यो भने, कसै न कसैले केस गर्यो भने आजको दिनमा यिनीहरूको यो जुन चाहिँ अवैध तरिकाले चोर दैलोबाट छिर्नेहरूको जुन यिनीहरूको परिस्थिति छ होइन, जुन यिनीहरूलाई त अब जुन अब एउटा भनौँ एउटा यातना नै भइरहेको छ यिनीहरूलाई होइन, अब कोर्टमा केस चलिरहेको छ, यस्तै हुन्छ। हामी त्यस्तो तरिका अप्नाउनु हुँदैन। बरु हामीले जति सक्दो चेयरपर्सन्सहरू जति छ, त्यति बेला छिरिङ दाहाल म्याडम हुनुहुन्थ्यो डिस्ट्रिक्ट स्कुल बोर्डको चेयरम्यान होइन, यिनीहरूलाई हामीले सम्झाउने धेरै प्रयास गर्यो। विनय तामाङ थियो त्यति बेला, अनित थापा थियो, डिस्ट्रिक्ट स्कुल बोर्डको त्यहाँनिर जति पनि डिपार्टमेन्टको एक्जिक्युटिभ मेम्बर्सहरू थियो, बोर्ड मेम्बर्सहरू, सबैजनालाई हामीले पत्रचार गरेका छौँ होइन। हाम्रो सब्जेक्ट थियो त्यति बेला recruitment of assistant teachers in GTA administered area as per NCTE norms भनेर हामीले यसरी धेरैवटा मेमोरेन्डमहरू हाम्रो सङ्गठनको मार्फत हामीले यसरी चढायौँ। तर यिनीहरूले पैसाको लोभमा होइन, पावरको बलमा यिनीहरूले के गर्यो, हामीलाई त केटाकेटी सम्झ्यो होइन। यिनीहरू चाहिँ अब केही पनि होइन, एक दुई दिन कराउँछ, केटाकेटी हो होइन। तर यिनीहरूले त पावरको मिसयुज गरेर यिनीहरूले यस्तो प्रकारको मनपरी यो कामहरू धेरैवटा कुरा गरेको छ, जुन आज न्यायालयमा विचाराधीन छ होइन। अब यो टेटको कुरा आउँदाखेरि चाहिँ के भन्दाखेरि यिनीहरूले यसरी एडभर्टिजमेन्ट जारी गर्दाखेरि होइन, म पनि यो इक्जामको एउटा त्यति बेला डिएलएड गरेर बसेको एउटा क्यान्डिडेट थिएँ होइन। मैले पनि एडमिट कार्ड भरेँ यसरी, यो मेरो एडमिट कार्ड हो। त्यहाँदेखि यसमा तपाईँको के भएको छ भन्दाखेरि टोटल नम्बर अफ सेन्टर्स जिटिए को टेटको इक्जामको लागि जुन चाहिँ सेन्टर छ 33वटा सेन्टरहरू थियो। Central Board, Saint Teresa, RKSP, Ghum Boys High School, Ghum Jorbangla Degree College, Turnbull High School, Nepali Girls High School, Mirik Degree College, Mirik Higher Secondary School, Don Bosco Higher Secondary School, Bijanbari Degree College, Vidyasagar High School, Rajaram Mohan Roy Higher Secondary School, Juddhabir High School, Juddhabir Junior Basic High School, Gorubathan Degree College, Kumudini Homes Higher Secondary School, Kalimpong Girls Higher Secondary School, Saint George Higher Secondary School, Saint Philomena Girls, Saint Alphonsus Higher Secondary School, Ramakrishna Girls Higher Secondary School, Saint Xavier's Higher Secondary School, Saint Joseph Higher Secondary School, Kurseong College, Sukna Higher Secondary School. Sukna Higher Secondary एउटा डरलाग्दो गढ थियो है यति बेला म खुलासा गर्दैछु यो कुरा पनि, किनभने छिरिङ दाहाल म्याडम चाहिँ त्यहाँको प्रिन्सिपल हुनुहुन्थ्यो नि त। अर्को त्यति बेला उहाँ चाहिँ त्यति बेला चेयरम्यान पनि हुन्थ्यो। धेरैवटा मोनोपोली गरेको छन् उहाँले क्या। Pankhabari Higher Secondary School, Sonada High School, Holy Cross Girls High School, Saraswati High School, Gyanpeeth Higher Secondary School, Sukhia Higher Secondary School, Rangbul Higher Secondary School गरेर 33वटा सेन्टरमा GTA TET fake TET गरायो होइन। र seat, total number of seat allocated तपाईँको कतिवटा छ र यहाँनिर तपाईँको टोटल नम्बर अफ क्यान्डिडेट चाहिँ कतिजना थियो भन्दाखेरि 14,740जना क्यान्डिडेटहरूले यो जिटिए टेटको परीक्षा दिएका थिए फर्म भरेर। जेनरललाई 200, एससी एसटी ओबिसी पिएचलाई तपाईँको 100 रुपिस गरेर र 33वटा सेन्टर थियो होइन। अन्त त्यति बेला अर्को यो इक्जाम पनि भयो होइन। मेरो सेन्टर त्यति बेला सेन्ट्रल बोर्ड्स स्कुलमा परेको थियो र मैले क्वेसन पेपर हेरेँ, यति साह्रो नानीहरूको त्यहाँनिर लोवर क्लासेसहरूको टेट सानो युनिट टेस्ट इक्जाम हुन्छ, विकली टेस्ट इक्जाम हुन्छ, त्यो प्रकारको यिनीहरूले चाहिँ इक्जामको क्वेसन पेपरहरू सेट गरेको थियो होइन। त्यहाँबाट मैले चाहिँ के गरेँ यसमा भन्दाखेरि चाहिँ मैले Executive Director Department of Education, Principal Secretary Lalkothi र प्रेसिडेन्ट सेक्रेटरी डिस्ट्रिक्ट स्कुल बोर्डलाई चाहिँ मैले के चिठी लेखेको थिएँ भन्दाखेरि यो जुन चाहिँ इक्जाम थियो होइन, तपाईँको ओएमआर सिट केही छैन त्यहाँनिर होइन, त्यो मिरर इमेज राख्नुको लागि केही छैन, एकदम यति साह्रो हल्का प्रकारले यिनीहरूले इक्जाम राखेको थियो होइन। कतिजनालाई त झन् यिनीहरूको आफ्नो क्यान्डिडेटलाई त पेन्सिलले मार्क गर्नु लगाएको छ अरे, किन गरायो यो चाहिँ अन्त मैले चिठी लेखेको थिएँ, prayer for issuing fresh notice of GTA TET following proper guidelines framed by the NCTE, National Council for Teacher Education, Council for conducting TET भनेर। यो चाहिँ राम्रो प्रकारले यसलाई चाहिँ क्यान्सल गरेर, यो टेटलाई क्यान्सल गरेर जुन जिटिए जुन चाहिँ यहाँनिर सेन्ट्रलको एउटा गाइडलाइन्स फर कन्डक्टिङ टेट छ होइन, यो अनुसारै तपाईँहरूले चाहिँ इक्जाम गराउनुपर्छ भनेर मैले यहाँनिर यसरी प्रेयर गरेको थिएँ। अर्को कुरा के छ भन्दाखेरि एउटा औचित्य त्यो थियो कि हाम्रो कोर्ट केस चल्दै थियो र हाम्रो धेरैजना सङ्गठनको साथीहरूलाई उनीहरूले मिसलिड गरेर, मिसगाइड गरेर यिनीहरूले पार्टीको झन्डा थमाएको छ त्यति बेला। र एउटा रिजन त्यो हो जिटिए टेट गराउनुको लागि कि हाम्रो कोर्ट केस चाहिँ सबैजनालाई विथड्र गराएर चाहिँ मलाई एक्लै बनाएर चाहिँ यो चाहिँ केस विथड्र गराएर चाहिँ हाम्रो हातमा लिनुपर्छ भनेर। किनभने सिएम मिस ममता ब्यानर्जीकोबाट पनि त्यस्ता जब विनय तामाङ र अनित थापासँगै थियो, दुईजनाले चाहिँ सिलगढीको सर्किट हाउसको मिटिङमा चाहिँ गाली खाएको छ र म्याडमले चाहिँ यो केस चाहिँ छिटो मिलाउनु भनेर चाहिँ जिटिएमा छिट्टो यिनीहरूले सभा गरेर 5 जनाको एउटा कमिटी पनि यो केसलाई मिलाउनुको कम्प्रोमाइजमा ल्याउनु, विथड्र गराउनुको लागि यिनीहरूले कमिटी फर्म गरेको थियो होइन। अब अर्को रिजन के छ भन्दाखेरि नम्बर 2 रिजन म तपाईँलाई सुनाउँदैछु, यो सुन्नुहोस् तपाईँहरूले।
अनित थापाले मलाई फोन गर्नुभयो, दाजु भोलि बिहान तपाईँकोमा छिरिङ दाहाल बहिनी हामी आउँदैछौँ, अमर सर पनि छ भने। कारण मलाई बताएन। नबताउँदाखेरि भोलि बिहान आयो अमर सिंह राई सर, विक्रम राई भाइ, केशवराज पोखरेल, अनित थापा भाइ अनि छिरिङ दाहाल बहिनी। भरे यो टेट एक्जाम गर्नुपर्छ, नत्र भने हामी इलेक्सनमा हार्छौँ भने। इलेक्सनमा जित्नको निम्ति पनि एकजना क्यान्डिडेटको तिनैजना मात्रै भोटर छ भने पनि हामी कालिम्पोङ, दार्जिलिङ, खरसाङहरू सबै गरेर तिन चार एक डेढ लाख भोट चाहिँ आउँछ भनेर चाहिँ इलेक्सनको अगाडि 14 तारिक फरवरीमा गरियो। तर अनलाइन फर्म ब्याङ्कमा बकाइदा 270, 270, 270 बुझाएको, दार्जिलिङ, कालिम्पोङ, खरसाङ सबै मिरिकतिरको ब्याङ्कमा बुझाएको, एकजना क्यान्डिडेटले फर्म भर्दा 270 बुझाएको छ। अनि 44,000 जस्तो हाम्रो बेरोजगार युवा युवती भाइ बहिनीहरूले जो पढेका थिए उहाँहरूले भरेको थियो। आज 44,000को मात्रै 2,270 रुपियाँले गर्यो भने 1,18,80,000 आउँछ त्यो फर्म बुझाएको पैसा मात्रै। त्यो पैसा खोइ?
टेट परीक्षा कति बेला चाहिँ के अरे टेट परीक्षा गरेको जति बेला विनय तामाङ दाजु जिटिएको नोमिनेट चेयरपर्सन हुनुहुन्थ्यो, उहाँले पनि अहिले टेट परीक्षाको कुरा गर्दै हुनुहुन्छ।
जितेको
Who was the responsible? Was in the chair?
TET exam चाहिँ 14 फरवरी 2021मा भएको, 14 फरवरी 2021मा। त्यति बेला म चेयरम्यान जिटिए थिएन, श्री अनित थापा चेयरम्यान जिटिए थियो। 16 तारिक फेब्रुअरी 2021मा अनित थापा भाइले टेट एक्जामबारे उहाँले आफ्नो स्पष्टीकरण 24/7 यो च्यानलमा गोर्खा डेली 24/7मा दिएको छ। र त्यसमा केले उहाँले भन्नुभएको छ भने टेटको परीक्षा हामीले निष्पक्ष गरेका छौँ, कमल थापा को हो अनि कोसँग थियो यो याद गर्नुपर्छ। विमल गुरुङको दिमागमा केसको कुरा मात्र आउँछ, कारण उसको टाउकोमा केसै केस छ अनित थापा। त्योभन्दा अगाडि अहिले एसपी शर्मा दार्जिलिङको तर्फबाट, उहाँ त जिटिए क्षेत्रदेखि बाहिरको हो, तर अब नेपाली दाजुभाइ हो, गोर्खा दाजुभाइ हो, उहाँ आउँदाखेरि हामीलाई आपत्ति छैन, तर जिटिए क्षेत्रको व्यक्ति चाहिँ होइन। अनि त्यस्ता गोर्खा लिगमा थिए, उहाँको पनि म देखाइदिन्छु। अब टेट एक्जाम बारेमा एसपी शर्मा भाइले 22 तारिक फरवरी 2022मा एउटा स्पष्टीकरण दिएको छ। यो पनि तपाईँहरूलाई म यहाँ देखाउन चाहन्छु। यो हेर्नुहोस्, यहाँनिर छ एउटा टेट एक्जाम एसपी शर्मा। त्यति बेला उहाँले फेक टेट एनिभर्सरी भनेर केक काटेको पनि छ त्यहाँ। रुदेन सादा लेप्चा त्यति बेला त्यो बोर्डमा थिएन, ऊ जिम्मेवार छैन, ऊ जिम्मेवार छैन, म सिधै भन्छु नि। तर अनित थापा भाइ जिम्मेवार हो, केशवराज पोखरेल जिम्मेवार हो, छिरिङ दाहाल बहिनी जिम्मेवार हो, ऊ तिनजना त्यति बेलाको डिआई पनि जिम्मेवार हो। उकालो फर्केर यसरी थुक्यो भने चाहिँ आफ्नै मुखमा छिटा पर्छ कि। अब यो चाहिँ मैले रुदेन भाइलाई चाहिँ मैले एउटा राम्रो उदाहरण दिएको, सुझाव दिएको। आइन्दा चाहिँ मसँग टक्कर लिनु हो भने चाहिँ पेपरसँग आउनुपर्छ।
नमस्कार दर्शकवृन्द, स्वागत।
यो तपाईँहरूले सुन्नुभयो। यो तपाईँको जुन चाहिँ 2021 सालमा एमएलए इलेक्सन छेउमा थियो है। त्यति बेला दार्जिलिङबाट जिटिए 2बाट केशवराज शर्मा उर्फ केशवराज पोखरेल, कालिम्पोङबाट रुदेन सादा लेप्चा र खरसाङबाट श्रीमती छिरिङ दाहाल, तीनजना क्यान्डिडेट चाहिँ यो जिटिए 2 उर्फ तान्त्रिक मोर्चाबाट उठेको थियो। त्यति बेला विनय तामाङ दाजुले यहाँ स्पष्ट रूपमा भनिरहेका छन् कि पैसा कलेक्सनको कुरा जुन चाहिँ गर्दैछ, उहाँले भन्नुभएको छ यसमा 1 करोड 18 लाख 80 हजार रुपियाँ उठेको छ भनेर, होइन? उहाँले भन्नुभएको छ, अन रेकर्ड भन्नुभएको छ। र यत्रो फिजहरू उठाएको कोभिडको टाइममा क्यान्डिडेट्सहरूलाई कहाँ कहाँबाट आएर चाहिँ भोट ब्याङ्कको राजनीति गर्नुको लागि चाहिँ यसरी गरेको छ। यो तपाईँको 1 करोड 18 लाख 80 हजार त यो तपाईँको यो इक्जामको लागि पैसा हो, तर ब्याकडोरबाट छिराउँछु भनेर कतिजनाकोबाट कति कति लाख रुपियाँ को कोले छानेको छ। र विनय तामाङले स्पष्ट रूपमा भनेका छन् कि यसमा संलग्न चाहिँ अनित थापा, छिरिङ दाहाल, अमरसिंह राई, विक्रम राई र केशवराज पोखरेल त यसमा संलग्न व्यक्तिहरू त मेन मास्टर माइन्डहरू चाहिँ यिनीहरू पाँचजना हो भनेर उहाँले भनेका छन्, होइन? र यही व्यक्तिहरू नै कतिवटा भेरिफिकेसन कमिटीमा पनि आफै क्यान्डिडेट भएर आफ्नै नामहरू हाल्ने यस्तो कुतत्वहरू पनि छ। र अब यसको जवाब चाहिँ हाम्रो पहाडको शिक्षित युवाहरूलाई त कसले दिन्छ? यो एउटा विशेष ठुलो कुरा छ, होइन? र जिटिए टेटको यो मैले देखाइदिइहालेँ, होइन? यहाँनिर मैले क्लियरली भनेको छु कि यहाँनिर चाहिँ भोइलेसन चाहिँ यो मैले जुन चाहिँ यो Executive Director, Principal Secretary, DM Darjeeling, District School बोर्डको त्यसताको प्रेसिडेन्ट सेक्रेटरी, अफिसियल्ली मैले सबैजनालाई यो चिठी लेखेर मैले भनेको थिएँ, होइन, कि यहाँनिर चाहिँ के के चाहिँ कुरा चाहिँ यो जिटिए टेटमा चाहिँ अवैध तरिकाले यो रिक्रुटमेन्टमा चाहिँ के के, जिटिए टेटमा चाहिँ के के इन्डिस्क्रिपेन्सीहरू छ भनेर। नम्बर 1, क्वेसन प्याटर्न, यो जुन चाहिँ सिलेबस छ, was beyond the scope of clause 7 of the guidelines for conducting TET by NCTE। जुन चाहिँ एनसिटीले गाइडलाइन्स गरेको, फ्रेम गरेको यो जुन चाहिँ सिलेबसको प्याटर्न छ, यो चाहिँ क्लज 7 जुन चाहिँ छ त्यसको चाहिँ भाइलेसन गरिरहेको छ, होइन? यसमा तपाईँको चाइल्ड डेभलपमेन्ट एन्ड पेडागोजी, होइन, जुन चाहिँ 30 मार्क्सको आउँछ, 5 मार्क्स चाहिँ यो सिलेबसबाट र 25 मार्क्स चाहिँ बियोन्ड the सिलेबसबाट आउँछ, होइन? र यो यस्तो जुन चाहिँ यसको जिटिए टेट 2021को जुन चाहिँ क्वेसन पेपरहरू छ त्यो गाइडलाइन्स अनुसार त प्रिपेयर गरिएको थिएन, बुझ्नुभयो त? किनभने कतिजना क्यान्डिडेटहरूले यिनीहरूले जसले चाहिँ डिएलएडै गरेको थिएन, यो क्यान्डिडेटहरूलाई पनि पैसा खाएर चाहिँ फर्म भर हामी छु भनेर त 5-5 लाख रुपियाँ उठाएको छ यो जिटिए टेटमा। को कसकोबाट उठाएको छ र को कोले उठाएको छ, होइन? र यो कुराको खुलासा हुनुपर्छ, यसको माथि पनि इन्भेस्टिगेसन हुनुपर्छ। यो जुन चाहिँ अर्को त्यहाँनिर जिटिए टेटमा भएको रुल्सको भाइलेसनको कुरा गर्दाखेरि the answer sheet and or the question papers were not marked with the booklet series। Booklet series, यो जुन चाहिँ क्वेसन आन्सर सिट छ त्यो बुकलेट सिरिज मार्क गरेको थिएन। लापरवाही ऱ्याम्पेन्टली यो तपाईँको क्वेसन पेपर चाहिँ मैले भने प्राय सानो लोवर क्लासेसहरूको नानीहरूको चाहिँ युनिट टेस्ट, विकली टेस्ट जस्तो पाराले खेलान्ची पाराले गरेको थियो, which urgently requires the maintenance of secrecy and vice versa transparency in the selection process। यसले चाहिँ सेलेक्सन प्रोसेसमा चाहिँ धेरै कुराको हेरफेर गर्छ। अर्को, deliberately the participants were not provided with OMR sheet। OMR sheet थिएन। Instead question papers were tick mark in the question paper itself, होइन? त्यहाँनिर टिक मार्क थियो। धेरैजना क्यान्डिडेटहरूलाई यिनीहरूले चाहिँ आफ्नो क्यान्डिडेटहरूलाई पेन्सिलले मार्क गरेर हामी हेर्छु भनेर भनेको थियो, होइन? र अर्को कुरा चाहिँ तपाईँको त्यहाँनिर धेरै क्वेसन्सहरू चाहिँ धेरै गलत क्वेसन्सहरू पनि थियो है। म्याथमेटिक्सको क्वेसन मैले पनि हेरेँ, त्यहाँनिर चारटैमा अप्सनमा नमिल्ने आन्सरहरू पनि थियो। कस्तो मान्छेले अब यो प्रिपेरेसन गरेको यो, होइन? अन्त यो प्रकारको जिटिए टेटमा त धेरै अब अवैध तरिकाले यो गरेको छ र मैले यसै कारणले गर्दाखेरि चाहिँ यो जिटिए टेट चाहिँ अवैध हो, रुल्सलाई फलो गरेको छैन र यसको लागि चाहिँ जिटिएले चाहिँ फ्रेस नोटिफिकेसन आउट गरेर फेरि रि इक्जाम गराउनुपर्छ, प्रपर गाइडलाइन्सहरू फलो गरेर भनेको छु। र यो अर्को कुरा के भन्दाखेरि जिटिए चाहिँ कहिले पनि फेरि जिटिए टेट गराउने कम्पिटेन्ट अथोरिटी होइन। जुन चाहिँ यहाँनिर हाम्रो दाजु फिन्जो वाङ्गेल लेप्चा, फिन्जो वाङ्गेल गुरुङ दाजु जो हुनुहुन्छ, फिन्जो दाको आरटिआईको रिप्लाईमा चाहिँ यहाँ के भनिएको छ भन्दाखेरि West Bengal Board of Primary Education is the competent authority to conduct TET in all districts of West Bengal. GTA was not accordingly GTA was not accorded by any authority to conduct GTA TET in GTA area, होइन। जिटिएमा चाहिँ उनीहरूलाई त इक्जाम कन्डक्ट गर भनेर स्टेट गभर्मेन्टले कहिले पनि पर्मिसन दिएको थिएन। र जिटिए टेट चाहिँ यहाँनिर जुन चाहिँ यहाँनिर यो बगमफुसे नेताहरू छ, जो चाहिँ राम्रोसँग अध्ययन पनि गर्दैन, पढ्दैन पनि, होइन, यस्तो कुबुद्धि भएको नेताहरूले चाहिँ यहाँनिर जिटिए टेट कसरी गराउँछ, होइन? यिनीहरूलाई एउटा ड्रइङ पेज र एउटा पेन्सिल दिएर तपाईँहरूले यिनीहरूलाई चाहिँ इन्डियाको म्याप बनाउनु लाउनुहोस्, इन्डियाको म्याप पनि बनाउनु नसक्ने यस्तो खालको कुबुद्धिहरूले चाहिँ जिटिए टेट कसरी गराउँछ, एउटा बिग क्वेसन मार्क हो, होइन? र कुरा गर्छ ठुल्ठुलो। र यो जिटिए टेटको पनि अब मामला चलिरहेको छ। हाम्रो जो अजय एडवर्ड सर हुनुहुन्छ, उहाँले नुरा सुब्बाको थ्रुबाट यो केस गरिरहेका छन्, होइन। एकदमै अब त्यो केस गरेर त के भयो भन्दाखेरि मेरो अलरेडी हेर्नुहोस्, मैले जुन चाहिँ यो अब जिटिएको एजुकेसनको भ्रष्टाचारमा भएको मामला छ, मैले अलरेडी 5वटा केस अहिले ह्यान्डल गरिरहेको छु, होइन। प्राइमेरी, अप्पर प्राइमेरी, हाई स्कुलको यो दुईवटा ब्याच, त्यहाँबाट फेरि ग्रुप सी ग्रुप डी थपेको छ, अब हेडमास्टरको पनि छ, होइन। र डाइड इन हाइनेस र भिआरएसको पनि छ, क्रिस्चियन माइनोरिटी स्कुल्सहरूको पनि मैले आरटिआई गरिरहेको छु। र अजय सरले यो जुन चाहिँ गरिदिनु भएको छ त्यसले चाहिँ मेरो चाहिँ टाउको धेरै हलुङ भएको छ, होइन। उहाँले गरिदिनु भएर यो विषयमा, होइन, धेरै एउटा राहत पनि दिनुभएको छ हाम्रो सङ्गठनलाई, हामीलाई। र त्यो केसमा पनि इन्भेस्टिगेसन हुनुपर्छ यो जिटिए टेटमा त को कसले चाहिँ पैसा खाएको छ भनेर। र अब अर्को कुरा यहाँनिर आउँछ सन्दर्भ कमल थापाको। कमल थापा जो एउटा रोहिणीको एउटा स्कुलको त एउटा टिचर, रोहिणी टी प्राइमेरी स्कुल खरसाङको त एउटा टिचर हरे, होइन, यो कमल थापा सन अफ मनबहादुर थापा। अन्त यो मान्छेको त एउटा विभिन्न न्युज च्यानलहरूतिर नि आयो कि यो मान्छेले चाहिँ 1,15,000 रुपियाँमा चाहिँ उसले चाहिँ एपोइन्टमेन्ट लेटर जिटिए टेटको चाहिँ पासिङ यो पास भएको एपोइन्टमेन्ट लेटर उसले एपोइन्टमेन्ट लेटर दिलाइदिनु सक्छु र 3 लाख रुपियाँ चाहिँ उसले चाहिँ which is going to 15 if 3 lakh रुपियाँ दियो भने त उसले चाहिँ यो इक्जाममा चाहिँ छिराउने र यो 1,15,000 पनि एक्स्ट्राको कुरा गरेको छ, होइन। यो मान्छेको एगेन्स्टमा चाहिँ हाम्रो सङ्गठनद्वारा चाहिँ हामीले सदर थानामा कम्प्लेन पनि गरेको थियो र यो केस चाहिँ already started at Kurseong police station, case number 2221/ dated 6/2/2021 भनेर चाहिँ यो पनि छ। अब यो मान्छेको कारबाही त के भयो, किनभने हाम्रैभन्दा अगाडि डिस्ट्रिक्ट स्कुल बोर्डले खुद उसले एफआइआर गरेको थियो भने यो केस स्टार्ट भएको रहेछ, तर अहिलेसम्म यो केस कहाँनिर पुग्यो, कसरी कम्प्रोमाइज भयो कि मिलायो कि चलिरहेको छ, यो अहिलेसम्म केही अत्तोपत्तो छैन, होइन। अहिले यो यसको तपाईँको मैले ट्रान्सक्रिप्सन गरेर यो नेपाली इङ्ग्लिस यो मान्छेको सबै सबै मैले राखेको छु। अन्त अर्को कुरा चाहिँ यो जुन चाहिँ high level investigation on corruption within the GTA education system regarding fake D.El.Ed certificate and appointment of primary teachers in GTA areas भनेर यो मान्छेले चाहिँ 3 लाख रुपियाँमा चाहिँ तपाईँको फेक सर्टिफिकेट पनि दिलाइदिन्छु डिएलएडको भनेर चाहिँ भनेको कारणले गर्दाखेरि चाहिँ मैले दार्जिलिङ डिएमलाई पनि मैले यो चिठी लेखेर मैले सदर थानामा मैले एफआइआर गरेको कुराहरू हो, होइन। यहाँनिर किनभने यहाँनिर हामी कुरा गर्दैछौँ अवैध शिक्षक नियुक्तिको मात्रै, तर यहाँनिर खास कुरा के छ भन्दाखेरि यहाँनिर चाहिँ फेक सर्टिफिकेटहरूको डरलाग्दो स्क्याम छ, जुन चाहिँ हामीले एफिडेभिटमा प्रोभाइड गरेको छौँ, यो इन्भेस्टिगेसनको प्रोसेसमा छ, होइन। हामी कोर्टलाई यो संज्ञानमा लिने, हामी पछि गएर यसको पनि हामी संज्ञानमा लिने, हामी कोर्टलाई एफिडेभिटमा जताइसकेको छौँ भने हामी रिमाइन्डर दिनेछौँ, किनभने फेक सर्टिफिकेट बुझाएर धेरै यो चोर दैलोबाट पसेको छ। फेक सर्टिफिकेट बुझाएर डिग्रीहरू किनेर, होइन, धेरैजना भान्जीहरूले पाएको छ, होइन, मास्टर्सहरू 6,000को रुपियाँमा मास्टर्सको सर्टिफिकेटहरू किनेर डिएलएड बिएडको सर्टिफिकेटहरू किन्ने सुखियातिर छ, होइन। बिएडको इक्जाममा चाहिँ त्यहाँनिर पाइपको कन्ट्र्याक्टमा साइटमा हुने व्यक्तिहरू पनि छ र यसको चाहिँ सबै कुराहरू छानबिन हुनुपर्छ। र जिटिए टेटको यो जुन चाहिँ मामला चल्दैछ, होइन, यसमा चाहिँ तपाईँको जो यता अजय एडवर्ड सरले गर्नुभएको छ नुरा सुब्बाको थ्रुबाट, यहाँनिर जो एडभोकेट जेनरल छ स्टेटको, उसले चाहिँ सबमिट पनि गरिसकेको छ कि GTA has no authority or competence to conduct the eligibility test for recruitment of primary teachers भनेर यो अलरेडी यिनीहरूले लेखी पनि सकेको छ। भनेपछि यो जिटिए टेटको कतिपय साथीहरूले आज मैले मिडियामा देखेको थिएँ, जिटिए टेटको रिजल्ट माग्नु मूर्खता हो, बरु हामीले भन्नुपर्छ स्टेट गभर्मेन्टले चाहिँ झट्टभन्दा झट्ट यहाँनिर जुन चाहिँ एनसिटीको प्रपर गाइडलाइन्स अनुसार को कम्पिटेन्ट अथोरिटी हो, उनीहरूले चाहिँ यहाँनिर एउटा फेयर अनि ट्रान्सपेरेन्ट रूपमा चाहिँ ओएमआर सिट भएको इक्जामिनेसन चाहिँ झट्टभन्दा झट्ट यहाँनिर प्रोभाइड गर्नुपर्छ भनेर चाहिँ हामीले चाहिँ डिमान्ड गर्नुपर्छ।
र यति भन्दै जिटिए टेटको यो जुन चाहिँ कुराहरू छ है, मैले यो तपाईँहरूलाई भने। अब यसको लागि चाहिँ यहाँनिर जिटिएमा चाहिँ भएको जति पनि अब युथहरू छ होइन, यिनीहरूले चाहिँ सबैजनाले आवाज उठाउनुपर्छ। यो 14,700 कतिजनाले इक्जाम बसेको थियो होइन, सबैजनाले चाहिँ अब हामीले भन्नुपर्छ कि यो जिटिए टेटलाई चाहिँ आफै जिटिएले आफै रद्द गरेर है, आफै रद्द गरेर स्टेट गभर्मेन्टको थ्रुबाट चाहिँ यो तपाईँको इक्जाम गराएको हुनुपर्छ, following the proper guidelines framed by the NCTE भनेर। नभएदेखि यहाँनिर जिटिएको यहाँनिर त्यति साह्रो यति साह्रो यहाँनिर भ्रष्ट व्यक्तिहरू छ यहाँनिर, यिनीहरूले जिटिए टेट कन्डक्ट गराउने यिनीहरूकोमा क्षमता पनि छैन, बुद्धि पनि छैन। त्यसै कारणले गर्दाखेरि चाहिँ अब यो एउटा विचाराधीन मामला पनि हो। विनय तामाङज्यूले पोल खोलिसकेको छ कि 2021को यो जुन चाहिँ एमएलएको इलेक्सन थियो, त्यति बेला छिरिङ दाहाल स्वयं आफ्नो डिस्ट्रिक्ट स्कुल बोर्डको पोजिसनलाई उसले रिजाइन गरेर उतै यहाँनिर जिटिए टेटको घोषणा गरेर उतै भोट लड्नुको लागि कुदेको थियो। तर उहाँलाई चाहिँ कसले पनि रुचाएन, उहाँ चाहिँ त्यसमा चाहिँ त्यो भोटमा चाहिँ हार्नुभयो। र त्यसरी नै दार्जिलिङबाट केशवराज शर्मा उर्फ केशवराज उठेको थियो, उसको पनि 313मा लिस्टमा नाम भएको कारणले गर्दाखेरि ऊ चाहिँ चोर दैलोबाट छिरेको हुनाले त उसलाई चाहिँ मान्छेले रुचाएनन् होइन। तर कसो गरेर जिप्टेर उता कालिम्पोङबाट रुदेन सदा लेप्चाले चाहिँ तान्त्रिक मोर्चाबाट चाहिँ उसले चाहिँ एमएलएको सिट चाहिँ जोगाउनुमा सक्षम भयो होइन। तर यसै कारणले गर्दाखेरि यहाँनिर यो जुन चाहिँ GTA TET 2021 fake TET छ होइन, यसलाई चाहिँ झट्टभन्दा झट्ट चाहिँ न्यायाधीशले चाहिँ यसलाई चाहिँ खारेज गरेर चाहिँ एउटा प्रपर वे अनुसार चाहिँ एउटा कम्पिटेन्ट अथोरिटी स्टेट गभर्मेन्टलाई राखेर चाहिँ एउटा ओएमआर सिट भएको होइन, ट्रान्सपरेन्ट मिरर इमेजहरू भएको प्रकारको चाहिँ एउटा राइट वेमा चाहिँ फ्री एन्ड ट्रान्सपरेन्ट एउटा फेयर प्लेइङ फिल्ड चाहिँ एजुकेटेड युथ्सहरूको लागि चाहिँ एलिजिबल क्यान्डिडेट्सहरूको राख्नुपर्छ भन्दै यो जुन चाहिँ 14 फेब्रुअरी 2021मा गरिएको यो जुन चाहिँ फेक टेट छ, यसको चाहिँ हामी चाहिँ त्यो समयमा पनि विरोध गरेको थियो, अझै पनि विरोध गर्छौँ र यो झट्टभन्दा झट्ट खारेज भएको हुनुपर्छ हो। कोर्टले अर्डर दिनुभन्दा अगाडि नै यहाँको जिटिएको मान्छेहरूले चाहिँ यो यसलाई आफै स्वयं नै खारेज गर्यो भने त राम्रो हो।